अन'ग्रहले धार्मिकता उत्पन्न गर्छ। जय मसीह। आज सोमबार जनवरी 28 तारिक माघ 14 गते। आजको वचनको खण्ड रहेको छ रोमी 6:1 पद, जसमा लेखिएको छ, के अन'ग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? परमेश्वरको अन'ग्रहको बारेमा धेरै बोल्नाले मानिसहरूलाई पाप गर्नको लागि अन'मतिपत्र दिए जस्तै सोचाइ जन्माउँछ भन्नेहरूलाई हामीले कसरी जवाफको प्रति जवाफ दिनुपर्छ? तिनीहरूलाई परमेश्वरको वचनतर्फ देखाएर, के अन'ग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखि मर्यौँ, त कसरी हामी अझै त्यसैमा जिउनु? पापको लेखि मर्यो भन्ने शब्दमा ध्यान दिनुहोस्। जसै तपाईले आफ्नो नयाँ स्वभावलाई खुवाएर बलियो बनाउनुहुन्छ र आफ्नो पुरानो स्वभावलाई भोकै राख्नुहुन्छ, तब त्यो मर्न सुरु गर्छ। तपाईले आफैलाई प्रसन्न बनाउने भन्दा पनि परमेश्वरलाई प्रसन्न तुल्याउने कुरामा बढी चासो राख्नुहुन्छ। पावलले भनेका छन् दोस्रो कोरिन्थी 5:14 पदमा, किनकि ख्रीष्टको प्रेमले हामीलाई बाध्य बनाउँछ। पावल आफ्नो मुक्ति गुमाउने डरले बाध्य भएका थिएनन्, तर आफूले अनुभव गरेको परमेश्वरको अन'ग्रहप्रति प्रतिक्रिया जनाउनु पर्ने बाध्यताको कारण उनले भनेका छन् गलाती 6:14 मचाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। संसारको लागि प्रयोग गरिएको ग्रीक शब्द कस्मोस वा व्यवस्था हो। परमेश्वरको अन'ग्रहको प्रकाशले पावलको निम्ति विश्व व्यवस्थाको आकर्षण सम्बन्धी बढ्ने अगाडि मौका पायो अनि उनीप्रति विश्व व्यवस्थाको आकर्षण गुम्न पुग्यो। राम्ररी बुझ्ने हो भने परमेश्वरको अन'ग्रहले धार्मिकतालाई रोक्दैन, तर यसलाई अझ बढाउँछ। तपाईले तीतस 2:11-14 पदमा जब हेर्नुहुन्छ, त्यहाँ लेखिएको छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अन'ग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।